हेलो एभ्रिवान, हजुरहरू के कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ बाल्टी बोकेर गएको, अब कहाँ गएको भनेर सोच्नुहुन्छ होला तपाईँहरूले है। अन्त हेर्दै गर्नुहोस् मेरो भिडियो, म चाहिँ कहाँ गएको भनेर चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने मात्रै याद पाउनुहुनेछ होइन। अन्त मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। म चाहिँ जाँदैछु अहिले चाहिँ यहाँ मकै बारी। आज घाम मजाले लागेको छ कि, मजाले घाम लागिरहेको छ हो। यसो घाँसमा त हिँड्नु पनि डर पो लाग्छ त, किनभने घाम मजाले लाग्दा चाहिँ साँपहरू हुन्छ नि त होइन। घाम ताप्नु निस्केको, शीतल ताप्नु, शीतल खोज्दै हो। अन्त म चाहिँ जाँदैछु। अफ मकै बारी बारी जाँदैछु है। म चाहिँ गाईको गोठमा आएको छु हो। हाम्रो चाहिँ आफ्नै चाहिँ गाई छैन नि त हो। अन्त यो चाहिँ मेरो जेठाजुको गाई हो कि। अन्त त्यहीँ म चाहिँ आएको गोठमा हो, यो गोबर, काँचो गोबर टिप्नुको लागि। त्यो टिप्यो बाल्टीमा। म चाहिँ खासै चाहिँ नि यो मल लिनु, उयो लिनु आएको कि गाईको पिसाब। पिसाब चाहिँ यति जामेको रहेछ यहाँनिर। म यही उठाउँछु। म चाहिँ उठाउनु ल्याइनँ, हातले उठाउँछु अब। म चाहिँ गएको, यति पाएँ, यति भए त मलाई पुग्छ होला। चाहिँ पानी फिटाएर नि भरि बनाउँछु अब। अब चाहिँ यहाँभित्र चाहिँ गोबर थियो नि त होइन, यसलाई पनि फिटाउँछु मजाले गोबरलाई पनि। मलाई चाहिँ घिन लाग्दैन गाईको गोबर गौतहरूसँग चाहिँ हो, मजा लाग्छ, हातहरू सफा हुन्छ त गोबर बेसी चलायो भने। गनाउँछ भनेर कतिजनालाई घिन लाग्छ नि होइन, तर मलाई चाहिँ पिटिक्कै घिन लाग्दैन गाईको गोबरसँग चाहिँ। हामी चाहिँ बस्तीमा जन्मिएको मान्छे भएर होला कि घिन आउँदैन है मलाई चाहिँ, पिटिक्कै लाग्दैन है गाईको गोबरसँग चाहिँ। मैले चाहिँ यतातिर सयपत्री फुल रोपेको छु नि त हो। यो सबै यो गौत चाहिँ नि यो फुलको फेदफेदमा हालिदिन्छु, किनभने योपालि पुरा ढिलो रोपाइ भयो नि होइन। अब दसैँ तिहार चाहिँ छिटो छ हो, त्यही भएर चाहिँ अलिक छिटो होस् भनेर चाहिँ म चाहिँ मल लगाइदिएको फेदफेदमा, त्यही भएर लिएर आएको हो मैले चाहिँ। कतिको हुँदो रहेछ हेरौँ अब यसरी हाल्दाखेरि। सबै फेदफेदमा चाहिँ हाल्दैछु, जहाँ जहाँ रोपेको छ त्यहीँ त्यहीँ हो, सबै हालिदिँदैछु। मऱ्यो भने बिजोक हुन्छ, मरे पनि मरोस् होला, मलजल गर्छ, म गर्दाखेरि पनि मर्छ भने के गर्नु होइन। सयपत्री पहिला त यस्तो गर्दा मजाले आएको थियो, अब योपालि चाहिँ मऱ्यो भने थाहा छैन मलाई, बेसी मल भएर मर्छ। अब चाहिँ नुहाउनु गएको हो म। हिजो छोडेको थिएँ नि झार, आज उखालेर चिलिक्कै पारेँ हो। गरम पनि पुरा भयो, हेर्नु नङहरू कस्तो हालत भएको छ, हातमा पिरो भइसकेको छ गरमले। म चाहिँ नुहाइधुवाइ गरेर पनि आइसकिसकेको कि, हेर्नु नि ड्रेस पनि अघि नुहाएर आएको, सुकि पनि सक्यो हो। अहिलेसम्म चाहिँ म आएर पनि फोनमा गफ गर्दै थिएँ नि त होइन, झन्डै आधी घन्टा जस्तो चाहिँ फोनमा गफ गरेँ होइन, फुपूसँग गफ गर्दै थिएँ। अन्त अब चाहिँ मेरो काम चाहिँ के छ भने नि हेर्नुहोस् ल, यहाँ देख्नुभयो है रेजिस्टर। अब मेरो काम चाहिँ यही छ मिलाउनु पर्ने। आजको लागि चाहिँ म भिडियो यति नै मात्रै बनाउने हो साथीहरू हो। तपाईँहरूलाई के कस्तो लाग्यो? अन्त मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, हेरेर साथ दिनुहोस् होला तपाईँहरूले। मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् अनि मेरो पेजलाई फलो पनि गरिदिनु होला साथीहरू। आजको लागि चाहिँ यति नै, बाई बाई सबैजनालाई।